कसैले रोक्ने छेक्ने पनि छैन, उहाँ संसदमा कसैले हल्लाउन सक्नेवाला पनि छैन। उहाँहरू दुई तिहाईको हुनुहुन्छ। दुई तिहाईको भन्दैमा जे पाए त्यही त गर्न पाइँदैन, किनभने नागरिक हिजो पनि ओलीले नेतृत्व गरेको जुन जुन पार्टी जोडिया भए पनि खड्गप्रसाद ओलीले नेतृत्व गरेर बनेको सरकारमा पनि दुई तिहाई नै थियो।
हजुर हजुर
र 15 सालको चुनावमा त एकल बहुमतको भन्दा व्यवस्थाको नियम पनि यही हो। प्रजातान्त्रिक भनेर हामीले भने पनि टाउको नदुखाउँ, हामी ग्रहतिरै जाउँ, सम्पूर्ण कुरा त्यागेर नै देशमा केन्द्रित हुनुपर्छ।
हजुर
अघि यहाँले भन्दै गरेको कुरामा चाहिँ के चाहिँ एउटा सत्य हो भने प्रधानमन्त्री बालेन्द्र शाह बन्नमा रासोपाको योगदान होला, तर आजको स्थितिमा रासोपा हुनमा तपाईँको चाहिँ नि बालेन्द्र शाह बिना त्यो असम्भव थियो। तपाईँलाई मैले त्यो चुनावको अगाडि चाहिँ केही ठाउँका मान्छेहरूसँग जाँदा केही ठाउँहरूमा टेलिफोन संवाद गर्दाखेरि बालेनको हो थाहा छैन फेरि भन्ने कसलाई भन्दा हामी भोट कसलाई हाल्ने भन्दा बालेनलाई हाल्ने भन्थे। के भन्छ नि, चन्द्रमा र बृहस्पति र सूर्य यदि एकसाथ रहन्छन् भने, तिनटै रह्यो भने चाहिँ पूर्ण रूपमा धर्मयुगको नै आरम्भ हुन्छ। चन्द्रमा, सूर्य र बृहस्पति तिनैवटा चाहिँ तिष्य नक्षत्रमा रहे भने, तर चन्द्रमा र सूर्य मात्रै रहँदा पनि, चन्द्रमा र बृहस्पति मात्रै रहँदा पनि के हुन्छ त हजुरको प्रतिभाव भन्दाखेरि चाहिँ नि त्यो एउटा धर्मयुगको अथवा धार्मिक व्यक्तिहरूको अथवा मानवतावादी व्यक्तिहरूको, सुशासन गर्ने व्यक्तिहरूको र एउटा ठुलो परिस्थिति विसङ्गति र विकृतिलाई बढार्ने खालको यदि उहाँहरूले गर्ने भने त्यो अर्को एउटा ठुलो आँधीले बढारेर अनि यो शुभयोगले चाहिँ 2071 सालमा भारतवर्षको हिसाबले भारतमा सम्पूर्ण शक्ति बढारेर त्यति बेलै चाहिँ नि मोदीको आगमन भएको छ ठ्याक्कै त्यही समयमा
हजुर हजुर
भने केही समय अगाडि चुनाव भएको छ, केही समय अगाडि त्यसरी चन्द्रमा, बृहस्पति र सूर्य कर्कट राशिमा तिष्य नक्षत्रमा बसेको बेलामा त्यो गतिविधि भएको छ। त्यो अध्यायले त्यहाँ पूर्ण गर्यो। अब यो अध्याय चाहिँ नेपालको लागि हुनसक्छ जुन चाहिँ चन्द्रमा र बृहस्पति सूर्य एक साथमा छन् र शनि पञ्चम भावमा छन् देशको, मीन राशिको शनि, अनि शनि चाहिँ के छन् त हजुरको भने बुधको नक्षत्रमा छन्। भनेको चाहिँ एउटा ठुलो परिवर्तन उहाँहरू स्वयंले एउटा ऐतिहासिक देश निर्माण गर्ने अवसर पनि पाउनुहुन्छ। उहाँहरू चुक्नुभयो भने फेरि उहाँहरूलाई पछाडि छाड्दै अर्को कसैले अगाडि बढ्न जान्छ। देश अगाडि जानको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन, यो वर्ष जान्छ। र नेपाल तिनवटा हिसाबले, ग्रहका गोचरका हिसाबले, राजनीति चेतना वृद्धि भएको नेपाली नागरिकको हिसाबले र दैविक शक्तिमा पनि बृहस्पति र चन्द्रमा तिष्य राशिमा नौ भावमा गएर, देशको नौ भावमा गएर बसेको हुँदाखेरि यो चाहिँ एउटा नयाँ र अत्यन्त सकारात्मक र सबैले चाहिँ नि अन्तर्देशहरूले तिमीहरू नेपालीलाई हेर, नेपाललाई हेर भन्ने खालको परिवर्तन यो ग्रहले गराउँछ। यहाँको एउटा प्रश्न छ, रविले चाहिँ महाधिवेशनबाट एउटा विधान तयार गर्नुभयो,
हजुर हजुर विधान जो चाहिँ प्रधानमन्त्रीले पार्टी सभापतिको निर्देशन पालना नगरे सो त उहाँ चाहिँ संसदीय दलको नेताबाट रिक्त हुने।
त्यो चाहिँ लगभग लगभग केही प्रविधि प्रक्रिया फरक हुन्छ होला। प्रजातान्त्रिक प्रणालीमा सरकार सर्वोपरि हुँदैन, पार्टी नै सर्वोपरि हुन्छ। अब जहाँ हामी कहाँ चाहिँ प्रजातान्त्रिक प्रणाली दलीय व्यवस्था छ,
त्यो प्रणाली सिद्धान्त अनुसार हेर्ने हो भने चाहिँ त्यसरी जाने भयो।
अब त्यो उहाँहरूले कसैले त्यसलाई खोलेर भन्लान्, कसैले त्यसलाई अप्रत्यक्ष राख्लान्, तर पार्टीको सभापतिले पार्टीमा आवश्यक पऱ्यो तपाईँ फिर्ता आउनुहोस् भन्दाखेरि प्रधानमन्त्री त पार्टीको पहिले पार्टीको सदस्य अनि पार्टीको मान्ने भएपछि पार्टीहरूले चुनेको संसदीय दलको नेता, अनि संसदीय दलमा त यदि पार्टी सभापतिले भन्दा नमान्यो भने फेरि संसदीय दलले पनि त फ्यालिदिएला नि त।
तर चर्चा व्याख्यामा चाहिँ के छ भने
त्यहाँ पार्टी सभापति प्रधानमन्त्री नभएर बीपी नरसिंहदेखि चन्द्रशेखरदेखि मलाई लाग्छ थुप्रै मान्छेहरू त्यहाँ प्रधानमन्त्री भएका छन्।
खैर त्यो एउटा विषय भयो यो।
तर मैले त्यो भन्नु खोजेँ, त्यो अब अवस्था अनुसारको कुरा भयो त्यो चाहिँ।
हजुर हजुर।
तर के हो भने दलीय व्यवस्थाको मूल शक्ति भनेको त्यो दलको अध्यक्ष नै हो, सभापति हो। तर अब यहाँनिर अब यो प्रसङ्ग मिल्छ मिल्दैन, प्रजातान्त्रिक प्रणालीभित्र संसारको कुन चाहिँ देशमा छ पार्टीको महाधिवेशनले चुनिएका सँगै झन्डै चाहिँ तपाईँको 51-50% कति प्रतिशत कान्तिपुरको विसङ्गति र विथितिको बारेमा चाहिँ त्यो चाहिँ कसले भन्ने भन्दाखेरि मैले कान्तिपुरको जागिर छोड्न पर्यो।
ए, छोड्नु नै पर्यो।
अनि मतलब मलाई छोड त भनिएन, तर त्यो छोड्नु पर्ने वातावरण सिर्जना भयो भन्ने कुरा के हुन्छ तपाईँको भने जनता हिजो जसरी उहाँहरूको समर्थनमा ओहिरिए त्यही जनता भोलि उहाँहरूको विरुद्धमा ओहिरिँदैनन् भन्ने हुँदैन कि।
हजुर हजुर।
किनभने उहाँहरू जनताको त ठुलो चाहना थियो नि त, किनभने सुनवाई नै नहुने अनि निमुखाहरू त नागरिकको तुलनामा नागरिक हैसियत पनि नपाउने, उहाँहरूको दल र उहाँहरूको चाहिँ संलग्न भएको थिएन नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी छैनन् भने उनीहरू जनतै होइनन् भन्ने स्थितिमा उहाँहरू पुगेर न यो अवसर उहाँहरूले पाउनु भयो। तर देश चाहिँ सफलतातिर अब अघि बढ्छ, कसैले रोकेर रोकेन। त्यसको जस वा अपजस दुवै कुराको जिम्मेवार चाहिँ को हो त भन्दा वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह। उहाँ कमै बोल्नुहुन्छ, तर अब कहिलेकाहीँ उहाँ अलि व्यवस्थापन बिनै बोलिदिनुहुन्छ र विवाद पनि आउँछ। अहिले के भयो भएन भन्ने कुरामा पनि अहिले त के छ भने यो अवस्थामा यो चाहिँ ग्रहले पनि त्यही वातावरण बनाएको छ। गएको जेठको 19 गतेसम्म बृहस्पति आठौँ भावमै थिए, त्यहाँ कुनै सकारात्मक कुराहरू, उल्लेखनीय कुराहरू दृढताका साथ अगाडि बढ्ने अवस्था पनि थिएन। अब बाँकी रहेको 11 दिन फेरि असार महिना र कार्तिक महिना नेपालको लागि त्यति राम्रो पनि हुँदैन।
ए
विश्वको परिवेश, आफ्नो देशको अवस्था र नागरिकको चेतनालाई समन्वय गरेर कुरा काम गर्नुपर्ने हुन्छ। अब हिजोका दिनमा भ्रष्टाचारी सबै उन्मुक्त थिए, त्यसो भए तारणी दत्त चटोत गिरिजा प्रसाद प्रधानमन्त्री हुँदामा उनी फँसेका थिए। उनको पार्टीको हो, फेरि अर्को भए त ल बचाएन भन्नु, उनको पार्टीको हो र अत्यन्त प्रिय पात्र पनि हुन् स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको। त्यसै गरी दोस्रोमा जीपी गुप्ता सिङ्गो मधेसको गिरिजाप्रसादको लागि प्रतिनिधित्व गर्नुहुन्थ्यो जयप्रकाश गुप्ता,
हजुर हजुर।
उहाँ पनि गिरिजाप्रसाद प्रधानमन्त्री हुँदै कारबाहीमा पर्नुभएको। र मलाई लाग्छ काङ्ग्रेसी सरकार हुँदा होला खुम्बाहरू खड्का, काङ्ग्रेसी सरकार हुँदा होला गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले। हामी धेरैभन्दा धेरै पूर्वाग्रही भयौँ कि हामीले हुनुपर्ने जति भएन होला, हामी त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर कसैलाई कुनै कारवाही नै भएन भन्ने कुरा चाहिँ होइन। गृहमन्त्री नै हुन् खुम्बार खड्का, गृहमन्त्री नै हुन् चिरञ्जीवी वाग्ले, सञ्चार मन्त्री थिए जयप्रकाश गुप्ता। एउटा त यो कारवाहीका प्रक्रियाहरू विधि विधान र नियम प्रक्रिया र थायी सरकारले नियमित गर्दै जाने कुराहरूमा अलिकति युवा जोस जाँगर र सक्षम व्यक्तिहरूले राज्य सञ्चालन गर्दाखेरि एक कदम अगाडि अझै तीव्र गतिमा अगाडि बढ्न खोज्नु राम्रो कुरा हो र त्यसले जनताले राहत पनि पाउन सक्छन्, जनताबाट उहाँहरूले वाहियाई पनि पाउनुहुन्छ।
हजुर।
तर विधि र विधान त मिल्नुपर्छ होला नि। यताबाट चाहिँ पुलिसले समातेर लैजाने, उताबाट अदालतले चोख्याएर छोडिदिने हो भने त त्यसको पनि अर्थ त केही पनि रहेन। पहिले त सम्पूर्ण अनुसन्धान गरिसकेर सम्पूर्ण विषयको आदि अन्त्य पत्ता लगाइसकेर सकेसम्म दोषी करार गरिएका व्यक्तिहरूले उन्मुक्ति नपाउनुपर्छ कि त्यो सम्मको अनुसन्धानहरू भइदियो भने, जस्तो विश्वमा त्यो हुन्छ।
हजुर हजुर।
विश्वमा त वास्तवमा चाहिँ तपाईँको के छ भने यदि बिना अपराध अथवा बिना प्रमाण समाइयो र त्यो अनुसन्धानको क्रममा यदि दोषी ठहरिएन भने कतिपय ठाउँमा चाहिँ त्यो दोषी करार गर्न खोजिनले क्षतिपूर्ति तिर्नुपर्छ, कतिपय अवस्थामा राज्यले क्षतिपूर्ति तिर्नुपर्छ।
हजुर हजुर।
दुईटा ज्वलन्त उदाहरण छन्। मैले एकजना मान्छे गिरी थिए अस्ट्रेलियामा, उनले पनि अस्ट्रेलियाबाट राम्रै क्षतिपूर्ति पाएका छन्। र जापानको एकजना मैनाली, मलाई नाम आएन, उहाँले त अकल्पनीय क्षतिपूर्ति पाउनु भएको छ। त्यसकारण कुरा के छ भने शासन, सुशासन भनेको केवल चाहिँ मान्छेहरूलाई आतङ्कित बनाउनु सुशासन होइन र फेरि भ्रष्टाचारीलाई उन्मुक्ति दिनु पनि सुशासन होइन। भ्रष्टाचारीहरू प्रमाणित भएर कानुनी कठघरामा उभिँदाखेरि सबैजना खुसी हुन्छन्। कतै भ्रष्टाचारीहरूलाई आतङ्कित बनाएर अरू भएका इमान्दारवाला पुँजीपतिहरू पनि यो देशमा भविष्य छैन भनेर पुँजी पलायन गर्नेतिर गएर भोलि देश चाहिँ पुँजीहीन बन्छ कि, त्यो पनि त एउटा डरको विषय छ। त्यसले गर्दाखेरि यो विधि विधान स्थिति मिलाएर काम गर्नुपर्छ र उहाँलाई फेरि तर के हो भने दलीय व्यवस्थाको मूल शक्ति भनेको त्यो दलको अध्यक्ष नै हो, सभापति हो। तर अब यहाँनिर अब यो प्रसङ्ग मिल्छ मिल्दैन, प्रजातान्त्रिक प्रणालीभित्र संसारको कुन चाहिँ देशमा छ पार्टीको महाधिवेशनले चुनिएका सँगै झन्डै चाहिँ तपाईँको 51-50% कति प्रतिशत कान्तिपुरको विसङ्गति र विथितिको बारेमा चाहिँ त्यो चाहिँ कसले भन्ने भन्दाखेरि मैले कान्तिपुरको जागिर छोड्न पर्यो।
ए, छोड्नु नै पर्यो।
अनि मतलब मलाई छोड त भनिएन, तर त्यो छोड्नु पर्ने वातावरण सिर्जना भयो भने कुरा के हुन्छ तपाईँको भने जनता हिजो जसरी उहाँहरूको समर्थनमा ओहिरिए त्यही जनता भोलि उहाँहरूको विरुद्धमा ओहिरिँदैनन् भन्ने हुँदैन कि।
हजुर हजुर।
किनभने उहाँहरू जनताको त ठुलो चाहना थियो नि त, किनभने सुनवाई नै नहुने अनि निमुखाहरू त नागरिकको तुलनामा नागरिक हैसियत पनि नपाउने, उहाँहरूको दल र उहाँहरूको चाहिँ संलग्न भएको थिएन नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी छैनन् भने उनीहरू जनतै होइनन् भन्ने स्थितिमा उहाँहरू पुगेर न यो अवसर उहाँहरूले पाउनु भयो। तर देश चाहिँ सफलतातिर अब अघि बढ्छ, कसैले रोकेर रोकेन। त्यसको जस वा अपजस दुवै कुराको जिम्मेवार चाहिँ को हो त भन्दा वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह। उहाँ कमै बोल्नुहुन्छ, तर अब कहिलेकाहीँ उहाँ अलि व्यवस्थापन बिनै बोलिदिनुहुन्छ र विवाद पनि आउँछ। अहिले के भयो भएन भन्ने कुरामा पनि अहिले त के छ भने यो अवस्थामा यो चाहिँ ग्रहले पनि त्यही वातावरण बनाएको छ। गएको जेठको 19 गतेसम्म बृहस्पति आठौँ भावमै थिए, त्यहाँ कुनै सकारात्मक कुराहरू, उल्लेखनीय कुराहरू दृढताका साथ अगाडि बढ्ने अवस्था पनि थिएन। अब बाँकी रहेको 11 दिन फेरि असार महिना र कार्तिक महिना नेपालको लागि त्यति राम्रो पनि हुँदैन।
ए।
विश्वको परिवेश, आफ्नो देशको अवस्था र नागरिकको चेतनालाई समन्वय गरेर कुरा काम गर्नुपर्ने हुन्छ। अब हिजोका दिनमा भ्रष्टाचारी सबै उन्मुक्त थिए, त्यसो भए तारणी दत्त चटोत गिरिजा प्रसाद प्रधानमन्त्री हुँदामा उनी फँसेका थिए। उनको पार्टीको हो, फेरि अर्को भए त ल बचाएन भन्नु, उनको पार्टीको हो र अत्यन्त प्रिय पात्र पनि हुन् स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको। त्यसै गरी दोस्रोमा जीपी गुप्ता सिङ्गो मधेसको गिरिजाप्रसादको लागि प्रतिनिधित्व गर्नुहुन्थ्यो जयप्रकाश गुप्ता,
हजुर हजुर।
उहाँ पनि गिरिजाप्रसाद प्रधानमन्त्री हुँदै कारबाहीमा पर्नुभएको। र मलाई लाग्छ काङ्ग्रेसी सरकार हुँदा होला खुम्बाहरू खड्का, काङ्ग्रेसको सरकार हुँदा होला गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले। हामी धेरैभन्दा धेरै पूर्वाग्रही भयौँ कि हामीले हुनुपर्ने जति भएन होला, हामी त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर कसैलाई कुनै कारवाही नै भएन भन्ने कुरा चाहिँ होइन। गृहमन्त्री नै हुन् खुमबहादुर खड्का, गृहमन्त्री नै हुन् चिरञ्जीवी वाग्ले, सञ्चार मन्त्री थिए जयप्रकाश गुप्ता। एउटा त यो कारवाहीका प्रक्रियाहरू विधि विधान र नियम प्रक्रिया र थायी सरकारले नियमित गर्दै जाने कुराहरूमा अलिकति युवा जोस जाँगर र सक्षम व्यक्तिहरूले राज्य सञ्चालन गर्दाखेरि एक कदम अगाडि अझै तीव्र गतिमा अगाडि बढ्न खोज्नु राम्रो कुरा हो र त्यसले जनताले राहत पनि पाउन सक्छन्, जनताबाट उहाँहरूले वाहियाई पनि पाउनुहुन्छ।
हजुर।
तर विधि र विधान त मिल्नुपर्छ होला नि। यताबाट चाहिँ पुलिसले समातेर लैजाने, उताबाट अदालतले चोख्याएर छोडिदिने हो भने त त्यसको पनि अर्थ त केही पनि रहेन।